आज यस्तो दिनमा तपाईहरू चाहिँ हाम्रो पार्टीसँग जोडिन आउनुभएको, जति बेला हामी माथि पदाधिकारीको अथवा केन्द्रीय कार्यालयको महत्त्वपूर्ण बैठक सञ्चालन भइरहेको छ र गम्भीर ढङ्गले आउने दिनमा यो पार्टीलाई फेरि गतिशील पार्टीको रूपमा नयाँ रूपान्तरणसहित 84लाई टार्गेट गरेर एक्लै चुनाव लडेर जित्ने उद्देश्यका साथ हाम्रो छलफल चलिराखेको छ। यस्तो बेलामा तपाईहरू आज हाम्रो पार्टीसँग जोडिन आउनुभएको छ। सबै आज जोडिने कमरेडहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। र झन्डै 18 महिना 1.5 वर्ष सरकारको नेतृत्व गरेर हामी 28 गते गएको 28 गते विश्वासको मत लिने क्रमसँगै हामीले सरकार छोड्नुपर्ने स्थिति बन्यो। तर सरकार छोड्दा र मैले पार्लियामेन्टमा विश्वासको मतको निम्ति अपिल गर्दै गर्दा हामी विजयी, हामी विजेताको रूपमा निक्लेका छौँ। सरकारमा जानेहरू हारेको जस्तो गरी पसेका छौँ। हामी जनतासँग जोडिएका छौँ, हाम्रो मुद्दासँग जोडिएका छौँ, हाम्रो वर्ग र समुदायसँग जोडिएका छौँ भने हामी सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा गम्भीरताको साथ पहल गर्दा गर्दै सुशासनकै भय डरको कारणले भ्रष्टहरू मिले भन्ने कुरा अहिले देशमा बच्चा बच्चाले पनि जानकारी पाएको छ। यो हाम्रो निम्ति सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने एउटा ठुलो आधार हामीलाई प्राप्त छ। त्यसकारण हामी उत्साहको साथ, दृढताको साथ अब सङ्गठन विस्तार र सुदृढीकरणको अभियानमा आउँदैछौँ।
कारागारहरूमा कैदीबन्दीको स्वास्थ्यको परीक्षणको आधारमा सुरक्षाकर्मीको दरबन्दी बढाउनु पर्ने, साथै भइरहेको दरबन्दीमा पनि रिक्त रहेका दरबन्दी यथाशीघ्र परिपूर्ति गर्नुपर्ने, हरेक कैदीहरूको वैयक्तिक विवरण आवधिक गराइराख्नुपर्ने र एउटा कारागारबाट अर्को कारागार सरुवा हुँदाको बखत उक्त विवरण साथै पठाउने प्रबन्ध गरिनुपर्ने देखिन्छ। कारागारभित्र फरक फरक मुद्दाका कैदी र थुनुवाहरूलाई एकै ठाउँमा राख्दा सुरक्षा जोखिम रहेका र सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी कारागार प्रशासन र अन्य सम्बन्धित सरोकारवालाहरूले हुन सक्ने जोखिमको सूचनाको निगरानी साथै सावधानी अपनाउनु पर्ने देखिन्छ। सवारी साधन तथा पुस्तकालयको व्यवस्था। कैदी बन्दीको सङ्ख्याको आधारमा बिरामी तथा स्वास्थ्य आपतकालको समयमा कारागारबाट अस्पताल तथा मुद्दाको सिलसिलामा अदालत लैजान ल्याउने लागि पर्याप्त इन्धन सहितको आवश्यकता सङ्ख्यामा सवारी साधन तत्काल उपलब्ध गराउनु पर्ने। यसको धेरै माग भयो। त्यहाँ सवारी साधन र इन्धनको एकदम अभाव देखाउनु भयो कारागारका प्रमुखहरूले। कारागारहरूमा आवश्यक सङ्ख्यामा पुस्तकालय तथा पठनीय सामग्रीहरूको कमी हुनुको साथै पुस्तकालय पढ्ने व्यवस्था नभएको सोको उपयुक्त व्यवस्था गर्नुपर्ने देखियो। बाल सुधार गृहको लागि कानुन संशोधन गर्ने। अर्को कुरा जकको मुद्दामा हामी गृहमन्त्रीसँग मेरो प्रत्यक्ष ध्यान आकर्षण छ, जकलाई गर्नै पर्छ गृहमन्त्रीज्यू। 18 वर्षको अब कन्साइन नलिएर, मानौँ न कन्साइन नलिएर दुईटाको रिलेसन भयो, अनि त्यो केटी मान्छेहरू घरमा छ, केटा मान्छेहरू थुनामा छ। That's not a के भन्छन् फेयर त भएन नि यो। अब केटाहरू थुनामा थुन्ने, केटी मान्छेहरू त्यही कारणले केटी मान्छेहरू गरेकोले तिनीहरू सजायमा नपरेर घरमा बसिया छ। ती केटाहरूले के लेखिया छ भने त्यो बसेको ठाउँमा उनीहरूले आफ्नो सेन्टिमेन्टली के लेखिया छ भने ठिक छ तिमीले गर्दा म यहाँ छु, भोलि म निस्केर तिम्रो पनि इलाज गर्छु भने त्यस्ता त्यस्ता उनीहरूको मनमा आइराखेको रिभेन्जको कुराहरू छ। त्यसकारण जकलाई छिटोभन्दा छिटो संशोधन गर्नुपर्ने र बाल सुधार गृहलाई पनि संशोधन गर्नुपर्ने, यी लगायतका कुराहरू अब म धेरै नबोलिकन यहाँहरूको ध्यान आकर्षण भएकै छ। सबै जिम्मेवार निकाय यहाँ हुनुहुन्छ।
जस्तो हाम्रो कैदीबन्दीको सङ्ख्या कति छ, 28,613 छ भन्ने कुरा आएको छ। यो 2081 असार मसान्तसम्मको रेकर्ड हो। यसमा 10,932 थुनुवा छन्, 16,722 कैदी छन्। पुरुष महिला कति छन्, 65 वर्ष उमेर समूहका आश्रित बालबालिका लगायत सबै रेकर्ड नेपाल सरकारसँग सुरक्षित छ। यहाँहरूलाई यो जानकारी भएकै विषय भयो। मैले खालि यो सङ्ख्या किन आग्रह गरेँ त भन्दा यहाँहरूले जति पनि प्रतिवेदनमा समस्याहरू औँल्याउनु भएको छ र त्यसका सुझाव दिनुभएको छ, त्यसमा एउटा अत्यधिक सङ्ख्यामा कैदी बन्दीहरू रहने एउटा समस्या भएको हुनाले यो देशभरिकै समस्या हो। हजुरहरूले अध्ययन गर्नुभएको कारागारका समस्या पनि देशभरिकै समस्या हुन्। त्यसो भए हुनाले र जस्तो अब यहाँहरूले जुन चाहिँ त विषयहरू उठाउनु भएको छ, भौतिक संरचनाको एउटा विषय उठाउनु भएको छ, यो राम्रो छ। भौतिक संरचनामा सुधार गर्न आवश्यक छ। सिधा र दैनिक खर्च कम भयो भन्ने अर्को विषय यहाँहरूले उठाउनु भएको छ। यसमा पनि नेपाल सरकारको ध्यान गम्भीरतापूर्वक जान्छ, म यति आग्रह गर्न चाहन्छु। स्वास्थ्य र सरसफाइको कुरा उठाउनु भएको छ। भौतिक संरचना कमजोर छन्, जीर्ण छन्, कम छन्, ठाउँ कम छ, बढी सङ्ख्यामा कैदीबन्दी राख्नु परेको स्थिति छ। त्यसकारण स्वास्थ्य र सरसफाइका समस्या स्वतः उत्पन्न हुने नै भए यसलाई कसरी सम्बोधन गर्ने भन्ने तर्फमा हामी काम गरौँला। सुरक्षा व्यवस्थापनको कुरा पनि उठाउनु भएको छ। सुरक्षा व्यवस्थापनका विषयलाई पनि ध्यान दिइनेछ। सवारी साधन तथा अरू चाहिँ त सामग्रीहरू, पुस्तकालयका कुरा यहाँहरूले उठाउनु भएको छ। सवारी साधनको अत्यन्त कमी रहेछ सबै ठाउँमा हेर्दाखेरि। अब दैनिक रूपले कतिपय बन्दीहरूलाई, कतिपय पुनरावेदनको अवस्थामा कैदीका रूपमा रहेका मानिसहरूलाई पनि अदालतमा ल्याउनुपर्छ, लैजानुपर्छ। सुरक्षाको विषय पनि जोडिएको छ, साधनको विषय पनि छ। यतातिर पनि ठिक विश्लेषण समीक्षा गर्नुभएको छ, ध्यानाकर्षण गराउनु भएको छ। यसलाई हेरौँला। सिप विकास र आय आर्जनको कुरा अघि आइसकेका छ। विभिन्न कारागारहरूलाई सिप विकास केन्द्रका रूपमा विकास गर्न जरुरी छ र केही न केही उद्यम गरेर आय आर्जन पनि हुने, मानिस चाहिँ त व्यस्त पनि रहने कुरा हुन्छ। अब यो मलाई लाग्छ यो हामी जुन कैद कट्टा गर्छौँ त्यसमा पनि यो माफी मिनामा नपर्ने श्रेणी भएको हुनाले पनि जति पनि कैदीहरू हुन्छन्, अपराध सजाय पाइसकेका मान्छे हुन्छन्, ती यथावत रहन्छन्, त्यसले पनि सङ्ख्या बढी हुन्छ र यो दुइटै अपराध बडो गम्भीर छ। त्यस कारण म के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारको ध्यान तपाईँहरूको प्रतिवेदनले औँल्याएको यो अपराध चाहिँ त बढ्दो अवस्थामा रहेको जुन कुरा वर्गीकृत पनि यहाँले गर्नुभएको छ, यो बडो गम्भीर छ र यस्ता प्रकृतिका अपराधहरूलाई कसरी न्यूनीकरण गर्ने, कसरी नियन्त्रण गर्ने भन्नेतर्फ पनि नेपाल सरकारले पर्याप्त ध्यान दिनेछ।
ठ्याक्कै के कुरा हो भने अब आगामी रणनीति के हो त मन्त्रालयहरूको, त्यसै कारणले सबै मन्त्रीज्यू र सबै सचिवहरूले बोलाउनु भयो र अहिलेको वर्तमान अवस्था त्यो मन्त्रालयको के छ, अवस्था कस्तो छ र आगामी रणनीति के हो त्यो मन्त्रालयको, त्यो बुझ्नको निमित्त सामान्य प्रधानमन्त्रीजीले आज सबै मन्त्रीजी र सबै सचिवजीलाई बोलाउनु भएको थियो र आज छलफल भयो र सबै मन्त्रालयको ब्रिफिङ चाहिँ उहाँले सुन्नुभयो र त्यसको अब निर्देशन उहाँले चाहिँ मङ्गलबार दिनुहुन्छ। अब मन्त्रालयहरूले के के कुरा राख्यो भने आफ्ना समस्या, आफ्ना भावी रणनीतिको बारेमा मन्त्रालयले कुरा राख्यो। जस्तो धेरै विकास मन्त्रालयहरूको धेरै पैसा अहिले ठेकदारहरूको दिन बाँकी छ हैन, त्यो विषयमा पनि राखियो र ऐनको बारेमा पनि कुराहरू राखियो। यो ऐन बाझेको छ, ऐन संशोधन गर्नुपर्ने हैन, र आगामी रणनीति के गर्ने त, नयाँ सरकार गठन भएको छ, भोलिको दिनमा नागरिक कसरी जुन आज निराशा छ, निराशा कसरी हट्ने, त्यो विषयमा आज सबै मन्त्रालयले आफ्नो ब्रिफिङ गरेको छ र त्यो ब्रिफिङको आधारमा सामान्य प्रधानमन्त्रीजीले सबै कुरा सुन्नुभएको छ। उहाँको सचिवालयले टिपेको पनि छ, रेकर्ड पनि राखेको छ र त्यही आधारमा सामान्य प्रधानमन्त्रीजीले मङ्गलबार निर्देशन गर्नुहुन्छ। त्यसै अनुसार अब यो वर्ष चाहिँ मन्त्रालयले आफ्नो काम अगाडि बढाउँछ।